अदम्य साहस, अठोट र धैर्यता भए युवाहरूको लागि कुनै पनि कुरा असम्भव हुँदैन भन्ने दृष्टान्त विश्वका सातै महादेशका सर्वोच्च शिखरको सफल आरोहण गरी नेपाली समावेशी महिला टोलीले प्रमाणित गरिदिएका छन्। आरोहण अभियान सुरु गर्नु पूर्व कमैले विश्वास गरेको अनुभव सँगालेका यी महिला टोलीले अन्ततः विश्वका सबै महादेशको सर्वोच्च शिखरको सफल आरोहण गरी विश्व किर्तिमान समेत बनाएका छन्। उनीहरूले सर्वोच्च शिखर सगरमाथाको सफल आरोहण गरी अभियानको अन्तमा अन्टार्क्टिका महादेशका सर्वोच्च शिखर आरोहण गरी सातै महादेशका सर्वोच्च शिखर आरोहण गर्ने आफ्नो अभियान पूरा गरेका छन्। आफूहरू विशेष शक्ति वा वरदान प्राप्त व्यक्ति नभई दृढ विश्वास र अठोटका कारण असम्भव जस्तै ठानिएका काम कुशलताका साथ सम्पन्न गर्ने गौरव प्राप्त भएको युवा आरोहीहरू बताउनुहुन्छ। आफूहरूले सातवटै महादेशमा नेपालको झण्डा फहराउन सफल भएको बताउँदै 1300 आरोहणयोग्य हिमाल भएको नेपाल कुनै पनि दृष्टिबाट सानो नभएको बताउनुहुन्छ।
यो सेभेन समिट्स यात्रा एउटा हाम्रो लागि विश्वविद्यालय जस्तो भयो। अब चाहिँ यो सातजनाको सफलता होइन, यो यसबाट निस्किएको चाहिँ हामी देशकै पर्यटनको लागि, देशकै युवाको लागि हामीले चाहिँ एकदम रणनीतिक हिसाबले नै, खालि नारा भाषण त्यो हिसाबले हिमालको चुचुरामा झन्डा फहराउने हिसाबले मात्र होइन कि एक्सनमै आउने, रिजल्टै आउने हिसाबले चाहिँ अब देशको चाहिँ हामीले स्ट्याटिस्टिक्स नै चेन्ज गर्नुपर्छ भन्ने हिसाबले हाम्रो टोलीको अबको मिसन चाहिँ त्यो हुनेछ।
हामी सातजना छौँ, छवटा जात जातिका छौँ, तराई, पहाड, हिमाल तिनवटा ठाउँ चाहिँ समावेश छौँ, छवटा जात जातिका छौँ होइन। एउटा युनिटी भएर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने हामी सन्देश दिन चाहन्छौँ र क्षेत्रीय हिसाबले, जाति हिसाबले, कुनै पनि हिसाबले चाहिँ हामी फरक छैनौँ। हाम्रो सोचाइ एउटै हुनुपर्छ, हाम्रो गन्तव्य एउटै हुनुपर्छ र हाम्रो देशलाई दिन सक्ने मूल आधार एउटै हुनुपर्छ भन्ने चाहिँ हाम्रो सन्देश पनि त्यही हो।
र यो सपना पुरा गर्दै आउँदाखेरि चाहिँ अहिले मलाई आफैलाई फिल हुन्छ कि असम्भव भन्ने कुरा केही पनि छैन। जब आफूले लगनका साथ मेहनतका साथ गरिन्छ भने त्यो पुरा हुन्छ।
हिमाल आरोहणमा नेपाली युवतीहरूले प्राप्त गरेको सफलताले समाजको धारणा परिवर्तन गर्न सघाएको बताउँदै यसले अथाह सम्भावना बोकेको नेपालको पर्यटन प्रवर्धनमा समेत सहयोग पुग्ने विश्वास गरिएको छ। नयाँ पुस्तालाई सकारात्मक र सृजनात्मक कार्यमा लाग्न अभिप्रेरित गर्ने उद्देश्यका साथ देशभरका स्कुलका बालबालिकाहरूबीच आफ्नो पछिल्लो सफलताको कथा र अनुभव साट्ने अभियान समेत उनीहरूले थालेका छन्। विश्व कीर्तिमानी युवा महिला टोलीले विश्वमा नेपाल र नेपालीको गौरव बढाउने कार्य गरेकाले उनीहरूको सफलताको कथालाई चिरस्थायी बनाउन नेपालको कुनै हिमाल समावेशी महिला आरोहण टोलीको नामबाट नामाकरण गरिनुपर्ने र उनीहरूलाई राष्ट्रिय सम्मान प्रदान गरिनुपर्ने पर्यटन विज्ञहरू बताउँछन्। आरोहण क्षेत्रमा अविश्वसनीय कीर्तिमान बनाएका समावेशी महिला आरोहण टोलीमा शैली बस्नेत, माया गुरुङ, आशा कुमार सिंह दनुवार, निमा डोमा शेर्पा, चुलु श्रेष्ठ, पूजन आचार्य र डिकी शेर्पा हुनुहुन्छ। देशको राजनीतिक वृत्तमा हिमाल पहाड तराई मिलेर बस्न सक्छ वा सक्दैन भन्ने बहसका बीच हिमाल पहाड र तराई मिलेर बस्न मात्र होइन, सँगै अघि बढे यसले प्रगतिको नयाँ इतिहास रच्न समेत सघाउँछ भन्ने उदाहरण समावेशी महिला आरोहण टोलीले स्थापित गरिदिएको धारणा उनीहरूको सम्मानमा राजधानीमा आयोजित कार्यक्रममा राजनीतिक दलका नेताहरूले समेत व्यक्त गरे। पर्वतारोहणको क्षेत्रमा नेपाली चेलीहरूले प्राप्त गरेको पछिल्लो सफलता यति बेला विश्वभर चर्चाको विषय बनेको छ। समावेशी महिला आरोहण दलको पछिल्लो सफलताको सन्देश देशभर प्रवाहित गर्न सके यसले राष्ट्रिय एकताको भावनालाई प्रवर्धन गर्न समेत सघाउने विश्वास सर्वत्र गरिएको छ। क्यामेरा पर्सन कुमार शर्मा र बद्रिकाजी गुरुङ, नेपाल टेलिभिजन समाचार, काठमाडौँ।